क्वेसन नम्बर 1, सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो? अप्सन ए 2082 जेठ 14, अप्सन बी 2082 असार 14, अप्सन सी 2082 साउन 14, अप्सन डी 2082 भदौ 14। यसको सही उत्तर हो अप्सन बी 2082 असार 14। विक्रम सम्वत 2082 असार 14 राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा महाअभियान क्रममा हरेक वर्ष 3 करोड बिरुवा 20 वर्षसम्म निरन्तर रोपण गरिने। यस अभियानले कार्बन उत्सर्जन कम गर्ने, हिमालय र जैविक विविधताको संरक्षण गर्ने लक्ष्य राखेको छ। क्वेसन नम्बर 2, 35औं नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? Option A Netherland, option B America, option C Sweden, option D बेलायत। यसको सही उत्तर हो अप्सन ए नेदरल्यान्डमा सम्पन्न भएको। सन् 2025 जुन 24-25मा नेदरल्यान्डको हेगमा 35औं नेटोको सम्मेलन सम्पन्न भएको। 34औं सम्मेलन सन् 2024 जुलाई 9देखि 11 अमेरिकामा सम्पन्न भएको। क्वेसन नम्बर 3, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रको सङ्ख्या कति रहेको छ? Option A 31, option B 32, option C 33, option D 34। यसको सही उत्तर हो अप्सन बी 32वटा। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्र सङ्ख्या 32, 32औं सदस्य राष्ट्र स्विडेन। स्विडेन सन् 2024 मार्च 7मा नेटोको सदस्य बनेको हो भने 31औं सदस्य राष्ट्र फिनल्यान्ड सन् 2023 अप्रिल 4मा थपिएको। उत्तर एटलान्टिक सन्धि सङ्गठन एक सैन्य गठबन्धन हो जुन 1949 अप्रिल 4मा 12 देश मिलेर भएको थियो। क्वेसन नम्बर 4, दोस्रो राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन कहाँ सम्पन्न भएको हो? Option A Chitwan, option B Lalitpur, option D Kathmandu, option D Pokhara. यसको सही उत्तर अप्सन बी ललितपुर। विक्रम सम्वत 2082 भदौ 21 ललितपुरमा सम्पन्न भएको। AI and development bridge the gap building the opportunities नाराका साथ सम्पन्न भएको हो। क्वेसन नम्बर 5, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? Option A Algeria, option B Albania, option C Australia, option D America. यसको सही उत्तर हो अप्सन बी अल्बानिया। भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन गर्ने उद्देश्यले अल्बानियाका प्रधानमन्त्री एडी रामाले सन् 2025 सेप्टेम्बर 11मा आफ्नो मन्त्री परिषदमा विश्वकै पहिलो एआई मन्त्री डिएलालाई नियुक्ति गरेका हुन्।